तस्करी गरेर मारिएको बँदेल राखिएको ट्र्याक्टर गन्तव्यतर्फ अघि बढ्छ। तर भदौ 12 गते साँझपख जङ्गल पसेर बँदेल तस्कर गरेका उनीहरू भदौ 13 गते सुरु हुने बित्तिकै मध्यरातको 1 बजे कोशी ब्यारेज क्षेत्रबाट समातिन्छन्। ती भिआइपी जङ्गली बँदेल तस्करहरूलाई समात्ने प्रहरी कमान्डर थिए सप्तरी प्रहरी निरीक्षक सुशान्त मिश्र। उनकै नेतृत्वको टोलीले यी भिआइपी तस्करहरूको साथबाट मारिएको बँदेलसहित 22 क्यालिबरको राइफल 1 थान, राइफलको म्यागजिन 2 थान, गोली 15 थान, बाइनाकुलर 3 थान, ट्राइपोटर 1 थान, फलामको हतौडा 1 थान, खुर्पा 1 थान, स्कर्पियो र ट्र्याक्टर एक एक थान बरामद गरेको थियो। उनीहरूलाई उन्मुक्ति दिनका लागि कसरी चलखेल सुरु हुन्छ त्यसबारे चर्चा सुरु गरौँ। पक्राउ परेका उनीहरूलाई रिहा गर्न भन्दै अब उच्चस्तरीय दबाव सुरु हुन्छ। घटना लुकाउनका लागि प्रहरी निरीक्षक मिश्रलाई उच्चस्तरीय दबावहरू आउन थाल्छन्। पूर्व डिआइजी शाह सहित।